सगरमाथा
साहित्य प्रतिष्ठान
नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
खराब रहेछ यिनको बानी, बेचिदिँदा रहेछन्, नेपालीको स्वाभिमानी बेचिदिँदा रहेछन्। धान राख्ने धोक्राभरि पैसा पाएपछि देशका युवा छानी छानी बेचिदिँदा रहेछन्। कति मिठो मुक्तक तपाईहरूले थाहा पाइसक्नुभयो होला। नमस्कार, म तपाईहरूकै साहित्य यात्राभरिको सहयात्री राज यात्री। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुकपेज र यसकै युट्युब च्यानल एसएसपी नेपालबाट हामी आउने गर्दछौँ महिनाको दोस्रो तथा अन्तिम आइतबार। विविध कारणहरू हामीले कार्यक्रमलाई निरन्तरता दिन नसकिरहेको अवस्थामा तपाईहरूको धैर्यताको कदर गर्दै आज हामीले 169औं श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ र हाम्रो कार्यक्रममा आज को हुनुहुन्छ भनेर हजुरहरूलाई पक्कै पनि थाहा भइसकेको होला र मैले वाचन गरेको मुक्तक उहाँकै थियो। आज हामीसँग जोडिनु भएको छ मोरङको विराटनगर 12मा स्थायी बसोबास गर्दै आउनुभएकी साहित्यकार कविता केसरीज्यू हुनुहुन्छ। आज हामीसँग उहाँले आफ्ना लेखनका विषय र अहिलेको नेपाली साहित्य कस्तो अवस्थामा गइराखेको छ विषयमा र उहाँका कृतिहरूका चर्चा परिचर्चा सँगै नेपाली नारीहरूको उपस्थिति कस्तो छ नेपाली साहित्यमा भन्ने विषयमा विशेषतः कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा जोड्नुभन्दा पहिला उहाँका बारेमा तयार पारिएको एउटा भिडियो सामग्री छ, त्यो प्रस्तुत गर्छु। त्यस पछाडि उहाँलाई म स्क्रिनमा जोड्नेछु। त्यतिन्जेल हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, धेरै साहित्यिक मनहरूसँग यो कार्यक्रम पुग्न सकोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हरेक 14 दिनमा हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली भाषा साहित्यको विविध क्षेत्रमा क्रियाशील साहित्यकार कविता केसरी। विक्रम सम्वत 2026 साल भाद्र 24 गते सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वार्ड नम्बर 6 मा जन्मनुभएकी साहित्यकार कविता केसरीले एमए बीएड सम्मको शिक्षा हासिल गर्नुका साथै शिक्षण पेसा अपनाउँदै आउनु भएको छ भने हाल उहाँ विराटनगर 12 मा स्थायी बसोबास गर्नुहुन्छ। वास्तविक नाम कविता दाहाल भए पनि साहित्यिक क्षेत्रमा कविता केसरीका नामले परिचित उहाँले स्कुले जीवनकै समयमा 2046 सालभन्दा अगाडिदेखि नै कलम चलाउँदै आउनु भएको हो भने 2046 सालमै प्रथम पटक खोज खबर साप्ताहिक पत्रिका मार्फत तिम्रो वचन नमिठो नामक कविता प्रकाशित गराउनु भएको थियो। मैले पढेका पुरुष उपन्यास 2073, हिउँको लाली गजल संग्रह 2076 तथा गमुको सम्पादन संग्रह 2079 जस्ता कृतिहरू प्रकाशित गराइसक्नुभएकी साहित्यकार केसरीले दर्जनौं पुस्तकहरूमा सहलेखनको कार्य समेत गर्नुभएको छ। साहित्यकार केसरीका केही कथा संग्रह र उपन्यासहरू प्रकाशोन्मुख समेत रहेका छन्। साहित्यिक चौतारी नेपाल कोशी प्रदेश समिति, लेखनाथ वाचनालय साहित्य समिति, गमुको साहित्यिक अनलाइन पाठशाला, समावेशी संस्था विराटनगर जस्ता संस्थाहरूका अध्यक्ष एवं अन्य विभिन्न साहित्यिक संस्थाहरूको उपाध्यक्ष, सहसचिव, सञ्चालक सदस्य, आजीवन सदस्यका रूपमा काम गर्नुभएकी साहित्यकार केसरी निजी विद्यालय, विश्वविद्यालय शिक्षक कर्मचारी युनियन राष्ट्रिय कमिटी, संवाद समूह, कोशी प्रदेश समिति, सहकारी संस्था, सहकारी संघ मोरङ जस्ता विभिन्न साहित्यिक सामाजिक संस्था संगठन आदिमा समेत आबद्ध रहनु भएको छ। विभिन्न सामाजिक संस्था, सहकारी पुरस्कार गुठी आदिबाट पटक पटक सम्मानित, प्रशंसित एवं पुरस्कृत हुनुभएकी साहित्यकार केसरी आफ्नो जीवनको सबैभन्दा ठूलो पुरस्कार पाठकको मायालाई ठान्नुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा अबको एक घण्टा यिनै साहित्यकार कविता केसरी हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछौं।
हजुरलाई सगरमाथा साहित्य प्रतिष्ठानको स्रष्टा र सिर्जना कार्यक्रम अन्तर्गत 169औं श्रृङ्खलामा हार्दिक स्वागत तथा नमन दिजु।
नमस्कार, सगरमाथा साहित्य प्रतिष्ठान सञ्चालकज्यू र कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका, सुनिरहनुभएका साहित्यिक मनमुटु सबैमा मेरो नमस्कार।
दिजु, कसरी दिनचर्याहरू बितिरहेका छन्? हजुरको दिनचर्याहरूबाट सुरु गरौँ।
त्यही हो, साहित्य लेखन। हजुर, साहित्य लेखन, साहित्यिक कार्यक्रमहरू, सामाजिक कार्यक्रम यस्तैमा आउने जाने, मन लागेका कुराहरू लेख्ने, यस्तै गरेर समय बिताइँदैछ।
हजुर, व्यस्तता छ होइन विराटनगरमा?
व्यस्तता छ, व्यस्त, हजुर, व्यस्त हुन चाहँदा व्यस्तता त भइहाल्छ होइन, व्यस्तता नै छ भन्नुपर्छ।
हजुर, एकदम।
समाजसेवा, साहित्य लेखन, अनि अब घरायसी कामहरू धेरै छ नि त महिलाहरूको जिम्मेवारी।
हो
हजुर,
दिजु, मैले सर्वप्रथम एउटा प्रश्न राख्न चाहेँ। हामी साहित्य भन्छौँ, वास्तवमा साहित्य भनेको के रहेछ र यसले हाम्रो मानव जीवनमा प्रत्यक्ष अप्रत्यक्ष कस्तो प्रभाव पार्ने रहेछ दिजु?
सर्वप्रथम प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो असाध्यै गहन विषय पनि हो, साहित्य के हो भन्ने कुरा। हामीले समाजमा जे कुराहरू देख्छौँ, जे कुराहरू भोग्छौँ, जुन कुराले हामीलाई हृदय छुन्छ, ती कुराहरू चाहिँ हामीले एउटा कलात्मक ढङ्गले, कलात्मक अभिव्यक्तिबाट प्रस्तुत गरिने एउटा समाजको ऐना साहित्य हो। साहित्यले चाहिँ समाजको चित्रण गर्नुपर्छ र समाजलाई जहिले पनि प्रगतिशील धारमा अगाडि धकेल्नुपर्छ, केही न केही सुझाव दिनुपर्छ र साहित्यको अत्यन्त गहन भूमिका हुन्छ समाज रूपान्तरणको लागि। समाज रूपान्तरण गर्ने एउटा सशक्त लिखित साधन, समाजको एउटा खुल्ला ऐना र अध्ययनशील व्यक्तिहरूको लागि एउटा खुल्ला पुस्तक साहित्य हो।
एकदमै सटिक एन्सर दिनुभयो,
हजुर,
आभारी छु। अब अबको नेपाली साहित्य कस्तो हुनुपर्छ जस्तो लाग्छ दिजु? कस्तो भइरहेको छ होइन, वा भनौँ अहिलेका नयाँ पुस्ताहरूले कस्तो साहित्य खोजिरहेका छन्? हामीले उनीहरूले खोजे जस्तो साहित्य दिन सकिरहेका छौँ कि छैनौँ? उनीहरूलाई साहित्यप्रति रुचि बढाउनका लागि हामीले के कस्ता कार्यक्रमहरू गर्नुपर्छ होला जस्तो लाग्छ? एकैचोटि तिन चारवटा प्रश्नहरू आए, हजुरले आरामले उत्तर दिनुहोला।
ठिकै छ। साहित्य भनेको चाहिँ कस्तो हो भने हजुरको मानव जीवनलाई इतिहास जति पुरानो छ, साहित्यको इतिहास त्यति नै पुरानो छ। भाषासँग साहित्य जोडिएर आउने भएकोले गर्दा हाम्रो साहित्यको इतिहास त्यहाँबाट सुरु हुन्छ र यो साहित्य निरन्तर चलेर जाने यसको लिमिटेसन कहीँ पनि छैन र साहित्य यसरी बगिरहेको चाहिँ एउटा प्रवाह हो। र आजको समाज, हिजोको समाज कस्तो थियो, आजको समाज कस्तो छ, भोलिको समाज कस्तो हुनेछ, त्यो समाजको अपेक्षा के हो भन्ने कुराहरू समीक्षात्मक टिप्पणी गर्ने कुरा साहित्यिक दृष्टिकोणले त्यति सजिलो चाहिँ छैन। र जहिले पनि एउटा के चाहिँ कुरा हो भनेदेखि लेखकले चाहिँ समाजमा जे देखेको छ, जे भोगेको छ, जे को परिकल्पना गरेको छ, त्यो कुराहरू साहित्य मार्फत अगाडि ल्याएको हुन्छ।
हजुर।
र हिजोको दिनमा साहित्य लेखनबाट केही अग्रजहरू स्थापित हुनुभयो, भाषालाई सँगसँगै तानेर ल्याउनु भयो, भाषाको माध्यमबाट साहित्य, साहित्यको माध्यमबाट भाषा एकअर्काका पूरक भएर अगाडि आयो, विकसित भए, त्यो कुराहरू छँदैछ।
हजुर।
तर आजको समयमा चाहिँ साहित्यलाई अलिकति अगाडि लान चाहिँ यो हाम्रो नेटको साधनले गर्दाखेरि अलिकति सजिलो भएको छ। तर अब सजिलो भएको छ भन्दै आज चाहिँ आजको युवाहरूले खोजेको जस्तै साहित्य, समाजले चाहेको जस्तै समाज रूपान्तरणका विषयहरू साहित्यमा आउन सकिरहेको अवस्था छैन। र साहित्य चाहिँ के हो र यसको गुणस्तर मापनको एउटा सीमा हुन्छ नि, त्यो सीमा तय गर्न चाहिँ कसैले पनि सकिरहेको चाहिँ छैन आजको दिनमा।
हजुर।
र साहित्यको त्यो सीमा पनि हुँदो रहेनछ। मान्छेले विभिन्न किसिमका आफ्ना अभिव्यक्तिहरूलाई प्रस्तुत गरिएको हुन्छ। अब यो साहित्यिक इतिहासको कुरा यसमा अलिकति म जोड्छु।
हुन्छ।
सबैभन्दा पहिले 1940मा मोतीराम भट्टको युगमा भनौँ, 1940 भन्दा अगाडि भक्तिधारामा साहित्य थियो। त्यतिखेर चाहिँ अब भगवानको नाममा प्रार्थनामा साहित्यहरू लेखिन्थे। अब त्यसैलाई एउटा असल साहित्य मानेर समाज त्यसैमा दौडेर आयो र पाठकहरू त्यसैमा घुम्नुभयो। अब यो भक्तिधारा आउँदै आउँदै लेखनाथ पौडेलको समयमा आएपछि परिष्कारवादी धारामा आयो। लेखनाथ पौडेल 1940 भनेको त्योभन्दा अगाडि भक्तिधारामा थियो। 1940बाट यता लागेपछि लेखनाथ पौडेलको जुन एउटा अगुवाई, धेरैजना हुनुहुन्छ साहित्यकार, म अहिले छोटोमा उहाँको नाम लिन्छु। लेखनाथ पौडेलले अलिकति परिष्कारवादी धारातिर उहाँ चाहिँ अगाडि जानुभयो।
हजुर।
परिष्कारवादी धारा भन्नाले चाहिँ भक्तिधारा, भक्तिले मात्रै साहित्य हुँदैन, समाजको चित्रण गर्न सक्दैन भनेर त्यो भक्ति भावनालाई चाहिँ अलिकति मोडेर चाहिँ उहाँ चाहिँ अलिकति परिष्कार गरेर अगाडि बढ्नुभयो।
हजुर।
यसै क्रममा धेरै साहित्यहरू बिचमा आएर 1958मा होला गोर्खापत्रको हाम्रो स्थापना भयो नेपालमा।
हजुर।
गोर्खापत्रले साहित्यको विकासको लागि ठुलो भूमिका गर्यो र त्यतिखेर साहित्यिक रचनाहरू मार्फत, लेखहरू मार्फत भाषा र साहित्यको विकासको लागि अगाडि गयो। गोर्खापत्र 1958ले नेपाली भाषा साहित्य, नेपाली व्याकरणका सन्दर्भमा पनि असाध्यै महत्त्वपूर्ण कामहरू चाहिँ गरेको थियो। र अब यसै गरी लक्ष्मीप्रसाद देवकोटाको नाम लिन चाहन्छु म। 1990तिर आएपछि उहाँले चाहिँ अनि स्वच्छन्दवादी धाराको स्थापना गर्नुभयो। भक्तिधारा र परिष्कारवादी धारालाई चट्ट छोडेर साहित्य चाहिँ कहाँ गयो भन्नुहुन्छ भने यता व्यक्तिवादी भएर समाजतर्फ उन्मुख भएर प्रकृतिका कुराहरू, समाजका कुराहरू, गरिब दुखीका विषयवस्तुहरू, दुखेको क्षेत्रतिर चाहिँ भगवानका नामहरू, राजा महाराजाका विषयहरू छोडेर साहित्य चाहिँ स्वतन्त्रवादी धाराबाट लक्ष्मीप्रसाद देवकोटाबाट चाहिँ अगाडि बढ्यो।
हजुर।
देवकोटाको मानवतावादी चिन्तन लिएको कविता फर्क फर्क हे जाऊ समाऊ मानिसहरूका पाऊ, मलम लगाऊ आर्काहरूको चहराइरहेको घाउ।
हजुर। चलाइराखेको।
उहाँले मानव सेवा र मानव कल्याणमा सबैभन्दा ठुलो प्रगति छ, उन्नति छ, हामीले त्योतर्फ साहित्यले समाजलाई त्यतातिर रूपान्तरण गर्नुपर्छ, त्यतातिर औँल्याउनुपर्छ भनेर चाहिँ उहाँले स्वच्छन्दवादी धारालाई लिएर आउनुभयो।
हजुर।
त्यस पछाडि अब प्रयोगवादी धाराहरू, अहिले समसामयिक धाराहरूमा कलम अगाडि बढिरहेको छ। तर अहिलेको समाजलाई रूपान्तरण गर्नको लागि प्रगतिशील साहित्यको आवश्यकता छ। साहित्य सल्ल बग्नुपर्छ र त्यसले एउटा निकास दिनुपर्छ भन्ने मान्यता राख्छु म। साहित्यले जे पाए त्यही लेखेर पनि त्यो साहित्य हुन सक्दैन र साहित्यले भोलि समाजलाई ठ्याक्क रूपान्तरण गरेर अगाडि लाने हो। र यो एउटा असाध्यै महत्त्वपूर्ण र मान्छेले यति सजिलै बुझ्न नसकेको एउटा समाज रूपान्तरणको क्षेत्र चाहिँ कला साहित्य हो।
हो।
र यसको विकास कस्तो यसै गरी हजुर,
मैले अर्को कुरा पनि हजुर। हजुर भन्नुहोस् त।
र यसको विकास यसै गरी भइराखेको छ, गइराखेको छ। र अहिलेको समसामयिक युवाहरूले चाहेको कुराहरू साहित्यले दिन सकेको छ छैन, यहाँले कस्तो किसिमको साहित्य अहिलेको युवा समाजले खोजिरहेको छ भन्ने कुरा यहाँको प्रश्न थियो।
हो, हजुर।
त्यतातिर म ध्यान केन्द्रित गर्न चाहन्छु। अहिलेको युवाहरूको आवश्यकता, अहिलेको हाम्रो समाजमा देखिएका कुराहरू जहिले पनि साहित्यले के गर्छ भने सत्ताको प्रतिपक्षमा साहित्य हुन्छ। सत्ताले जे गरिरहेको छ, सत्ताले गरेका कुराहरूमा जनताहरूको असन्तुष्टि अथवा जनताहरूको एउटा दुखेको क्षेत्र, राज्यले ध्यान दिनुपर्ने क्षेत्रमा त्यहाँनिर हेर, त्यहाँनिर दुखेको छ, त्यतातिर उन्मुख हौ भन्ने किसिमका साहित्यहरू, भनौँ न अलिकति राजनीति रङ दिएर लेखेका साहित्यकारहरू होइन, साहित्यहरू होइन, यो किसिमको साहित्यको चाहिँ आज आवश्यकता छ। र आजको युवाहरूलाई त्यतातिर चाहिँ साहित्यले उन्मुख गर्नुपर्छ। ती साधनाले होइन, अनि अब यी परिष्कारवादी विषयहरूले मात्र अब आजको एउटा प्रगतिशील साहित्यको आवश्यकता छ र त्यो युवाहरूलाई आजको लेखकहरूले दिन सक्नु पनि पर्छ।
हामीले अहिलेको युवाहरूलाई चाहिँ कसरी प्रेरित गर्ने भन्ने पनि कुरा थियो। प्रेरित गर्न चाहिँ हामीले कस्तो कदमहरू चाल्न पर्छ होला, अलिकति अग्रस्रष्टाहरूले उनीहरूको मनोभावहरूलाई चाहिँ कसरी बुझ्न सक्छौँ होला भन्ने कुरा पनि राख्न चाहँदैछु।
मलाई के लाग्छ भने यसमा हरेक व्यक्तिको हरेक चाहना होला, हरेक विचारहरू होलान् होइन। अब युवाहरूका पनि हरेक चाहना, हरेक विचार होइन, हरेक वाद भन्नु न, अहिले विभिन्न किसिमका चिन्तनहरू यी कुराहरू छन्।
विचार होला।
अहिलेको युवाहरूले चाहेको देशप्रेमका कुराहरू छन्। राज्यले तपाईँको नदेखेको क्षेत्र छ, राज्यले नबुझेको क्षेत्रहरू छ। यी क्षेत्रहरूलाई औँल्याएर युवाहरूका आवश्यकतालाई परिपूर्ति गर्न सक्ने किसिमको साहित्य आज लेखकहरूले दिन सक्नुपर्छ।
हजुर।
यो भनेको के हो भने अहिले आफ्नो हाम्रो देशमा जुन किसिमको एउटा गणतन्त्र स्थापना भएको छ, राष्ट्रियता भनेका छौँ हामीले, जनताले कस्तो किसिमको अपेक्षा गरेको थियो, युवाहरूले कुन किसिमको अपेक्षा गरेको थियो, त्यो किसिमको कुराहरू अहिलेको नेतृत्वले चाहिँ परिपूर्ति गर्न नसकेको हो कि जस्तो अवस्था छ। अब यसमा एउटा सत्ता पक्षलाई युवाहरूको चाहनालाई अलिकति ध्यान देऊ होइन, युवाहरूलाई पनि अब राष्ट्र निर्माणमा अलिकति जुट उठ भन्ने अलिकति कस्तो उर्वर शक्ति भएको होइन साहित्य, त्यो किसिमको साहित्यको चाहिँ अहिले आवश्यक छ।
हो।
र युवाहरूले चाहेको कुरा पनि त्यही हो र उनीहरूले मन पराउने विषयहरू पनि यिनै हुन्, राष्ट्रियताका कुराहरू, विकास निर्माणका कुराहरू, अनि आफ्नो मुलुक बनाउने टाइपका कुराहरू, यी कुराहरू साहित्यमा देख्न, पढ्न, रुचाउन चाहन्छन् युवाहरू।
एकदमै। दिजु, यति बेला एउटा हजुरको कुनै रचना सुनौँ, हामी निरन्तरता त दिने नै छौँ। यति बेला एउटा रचना सुनौँ हजुरको।
मैले एउटा गजल लेखेको छु। यो राजनीतिलाई नै अलिकति मैले विषयवस्तु आधार बनाएर लेखेको गजल छ। यो गजललाई म यहाँ राख्न चाहन्छु।
हुन्छ
बहरमा छ मेरो गजल।
हुन्छ दिदी।
लडाएर आली लुटे बानरैले, लडाएर आली लुटे बानरैले, भयो देश खाली लुटे बानरैले। लडाएर आली लुटे बानरैले, लडाएर आली लुटे बानरैले, भयो खेत खाली लुटे बानरैले। भोलि सान हाम्रो उचो हिम शिखरको, भोलि सान हाम्रो उचो हिम शिखरको, सुकाएर लाली लुटे बानरैले।
आहा।
लडाएर आली लुटे बानरैले, जरे गाउँसम्मै नकाबी उलै हुल, जरे गाउँसम्मै नकाबी उलै हुल, झरे गाउँसम्मै नकाबी उलै हुल, गरे बात जाली लुटे बानरैले, गरे बात जाली लुटे बानरैले, लडाएर आली लुटे बानरैले।
उहुँ, आहा। उहुँ, उहुँ,
आली लडाए भनेको विधान मिचे भन्नु खोजेको।
उहुँ, हजुर।
भयो देश खाली लुटे बानरैले, युवाले यो देशमा नपाएर पालो, युवाले यो देशमा नपाएर पालो, युवाले यो देशमा नपाएर पालो, बसेनन् सम्हाली लुटे बानरैले, बसेनन् सम्हाली लुटे बानरैले।
उहुँ, आहा। मिठो। उहुँ,
लिनेमा उनै छन् दिनेमा उनै छन्, लिनेमा उनै छन् दिनेमा उनै छन्, लिनेमा उनै छन् दिनेमा उनै छन्, बजाएर ताली लुटे बानरैले,
आहा। लुटे बानरैले।
भयो देश खाली लुटे बानरैले।
आहा।
मेरो गजलको अन्तिम शेर।
हजुर।
विकल्पै बिनाको खुवाए करेली, गणतन्त्र बाहेक विकल्प छैन।
उहुँ, उहुँ,
विकल्पै बिनाको खुवाए करेली, विकल्पै बिनाको खुवाए करेली, तिते करेली, पचाएर गाली लुटे बानरैले, भयो देश खाली लुटे बानरैले, लडाएर आली लुटे बानरैले, भयो देश खाली लुटे बानरैले।
उहुँ, आहा।
हस्, मैले राखेँ।
आहा। मिठो। हजुरले गजल वाचन गर्दै गर्दा मलाई यो गजलमै अलिकति कुरा जोडौँ जस्तो पनि लागिराखेको छ। यो स्वतन्त्र गजल र बहर गजल भनेर अहिले जुन किसिमको चाहिँ दुईटा धारमा नेपाली गजलको साहित्यलाई चाहिँ दुई धारमा बगिराखेको छ, यो किन यस्तो भइराखेको छ? गजल भनेको त एउटै हुनुपर्ने होइन, यो किन यस्तो भइराखेको छ जस्तो लाग्छ दिजु?
अब यो चाहिँ अब यहाँले मलाई लागेको कुरा म भन्छु होइन। अब धेरै यो गजलको विषयमा वाद विवाद पनि भयो, संवाद पनि भए।
उहुँ, उहुँ, उहुँ,
अब हामीभन्दा अग्रज गुरुहरू धेरै गजलको विषयमा जान्ने पनि हुनुहुन्छ, हामी सिकारु विद्यार्थी हौँ। अब मैले चाहिँ दुइटैमा लेख्छु, बहर पनि लेख्छु, अर्को पनि लेख्छु।
उहुँ,
मलाई सबै उत्तिकै मनपर्छ। मलाई नेपालीपन बोकेका, नेपाली लय, नेपाली भाका, मेरो हिउँको लाली भन्ने नै नेपाली लोकलयमा छन् गजलहरू धेरै, गजल सङ्ग्रहमा यी सबै कुराहरू मनपर्छ मेरो व्यक्तिगत कुरालाई भन्नुपर्दा।
उहुँ, उहुँ, उहुँ,
अब यो गजलको उत्पत्ति हुँदा उर्दू फारसीमा एउटा नियम बनाउनु भयो त्यतिखेर, जहाँ गजल जन्मियो यसरी लेखौँ भन्ने एउटा नियम बनाउनु भयो।
हजुर। उहुँ,
त्यही नियमलाई फलो गरेर अहिले गजलको मापदण्डलाई त्यसैलाई मानेर बहरमै गजल लेखिनुपर्छ र बहरमा नलेखिएका गजल गजल होइनन् भन्ने एउटा धार छ। त्यो सिद्धान्त बोकेर हिँड्नु भएको छ, त्यो पनि एक हिसाबले ठिकै छ।
उहुँ,
उहाँहरूले त्यही कुराहरूलाई मान्नुभयो। अब अर्को कुरा के पनि सत्य छ भने एउटा भाषाबाट अर्को भाषामा जाँदाखेरि कुनै पनि चिज होइन, एउटा देशबाट अर्को देशमा जाँदाखेरि, एउटा युगबाट अर्को युगमा जाँदा कुनै पनि चिज आफ्नो पुरानो रूपमा बस्दैन, त्यो रूपान्तरण हुन्छ र त्यो परिवर्तन हुन्छ।
उहुँ, हजुर।
त्यो परिवर्तनलाई पनि हामीले नकार्न सकिँदैन, किनभने हामीले त जसरी हामीले एउटी बुहारीलाई बिहे गरेर ल्याएर कुनै संस्कारको, कुनै देशको होस्, कुनै अर्को परिवारको होस्, आफ्नो घरमा ल्याएर हामीले आफ्नो संस्कार दिने हो।
उहुँ, उहुँ,
त्यसै गरी अब यी साहित्यहरूको उत्पत्ति र विकासलाई हेर्ने हो भने यी सबै कहाँ उत्पत्ति भए, कहाँ विकास भए भन्ने कुराहरूतिर जरातिर हामीहरूले जानुपर्ने हुन्छ। त्यसै गरी अब गजल पनि बाहिरबाट आएको विधा हो र यो वास्तवमा विधागत रूपमा हेर्ने हो भने गजल पनि कविता हो।
हजुर।
कविता विभिन्न रूपमा छन् अहिले नेपाली कविता, र कविताकै प्रविधाभित्र पर्छ गजल।
हजुर। उहुँ, उहुँ, उहुँ,
गजललाई पनि कविता नै भन्ने हो हामीले। कविता गद्य र पद्य दुईटामा मान्यता छ। त्यसैले अब गजल एउटा छुट्टै यत्रो ठुलो संसार केही पनि होइन।
उहुँ,
गजल कविताकै एउटा उपविधा हो, यसलाई कविता नै भनेर मानिन्छ, कविता नै मान्दाखेरि हुन्छ।
उहुँ,
अब अर्को कुरा चाहिँ के हो भने हामीले जुन मुलुकबाट आएको साहित्य भए पनि त्यसलाई आफ्नो बनाउने हो, त्यसलाई आफ्नोपन दिने हो।
उहुँ, उहुँ,
र नेपाली भाषामा कविता लेखिरहँदा, गजल लेखिरहँदा हामीले के चाहिँ बिर्सिनु हुँदैन भने नेपालीपन, ओह्राली उकाली, चौतारी, भन्ज्याङ, नेपालीले भोगेका दुःख सुखका कुराहरू, नेपाली दौरा सुरुवाल ढाका टोपी चौबन्दीका कथाहरू पक्कै पनि हाम्रो साहित्यमा हुनुपर्छ।
उहुँ,
भएन भने त्यो कसरी नेपाली साहित्य हुन सक्छ?
उहुँ,
नेपाली बासना नै हुँदैन।
उहुँ।
त्यसैले
सरू भक्तज्यूले पनि यो कुरा उठाउनु भएको थियो होइन, उहाँले एउटा लेखै लेख्नु भएको थियो कि गजल जस्तो फारसीबाट यो परिष्कृत हुँदै हुँदै नेपालसम्म आइपुग्दाखेरि नेपालीपन छोएन भने, नेपाली माटो छोएन भने त यो सिद्धान्त जसले अहिले यो बहरको सिद्धान्त भनिराख्नु भएको छ, अर्थात् चाहिँ स्वतन्त्र भनिराख्नु भएको छ, यो दुइटालाई एउटै धारमा एउटै सोचमा सबैले लिएर जान सक्नुपर्छ र भाषाका हिसाबले र ठाउँ परिवेशका हिसाबले पनि यो परिवर्तन हुँदै जाने कुरा हो, यसलाई सामान्य रूपमा लिनुपर्छ भनेर एउटा लामो लेख नै उहाँले तयार पार्नु भएको थियो होइन।
हजुर हजुर हजुर
मैले बिचमा हजुरलाई ठ्याक्क रोकेँ, हजुर बोल्दै हुनुहुन्थ्यो।
हजुर, एकदम एकदम राम्रो।
हजुर, कन्टिन्यू गरिदिनु होला।
होइन, यस सन्दर्भमा अब आफ्ना आफ्ना विचारहरू लिएर अगाडि जाने अधिकार सबैलाई छ। यस्तो हो भनेर व्याख्या गर्ने अधिकार पनि सबैलाई छ। यो साहित्य भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने यस्तै हो भनेर ठ्याक्कै 2 दुना 4 साहित्य कहिल्यै हुँदैन। त्यो भएकोले गर्दा अब मेरो चाहिँ विचार र सिद्धान्त अनुसार मैले बोल्ने हो होइन।
हुँदैन हो।
यसमा छन्द बहरलाई पनि बचाउनुपर्छ, त्यसलाई पनि मान्यता राखेर जाउँ भन्ने कुरा पनि ठिक छ। र तर अतिवादी भएर एकदम पुरानो मान्यता मात्रै सही हो र नयाँलाई चाहिँ नस्वीकार्ने भन्ने कुरा पनि गरिनु हुँदैन। अब अहिलेको बिना गजलका तत्त्वहरू जम्मा 6-7 वटा तत्त्वहरू छन्, अनिवार्य तत्त्वहरू मानिएका। 6-7 वटामा एउटा गजल लेख्ने शैली बहर हो। अब त्यो बहर नहुने बित्तिकै गजलै नहुने भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर।
त्यो भएर अब अहिले नेपाली गजललाई मन पराएर स्वतन्त्र रूपमा पनि गजलहरू धेरै लेखिसक्नु भएको छ। नेपाली दुःख सुखका कुराहरू, नेपालीपनका कुराहरू, नेपाली भाषाका कुराहरूलाई राखेर नेपाली भाषाको उत्थान गरेर, विकास गरेर, नेपाली भाषाको प्रयोग कम्तीमा गरेर कुनै पनि साहित्यिक रचना कसैले गर्नु भएको छ भने त्यसलाई किन भएन भनेर हामीले नकार्ने र ननकार्ने। किनभने पहिला यता हामीहरूको यो छन्द कविता र गद्य कवितामा पनि यो किसिमको वाद विवाद पहिला भएको हो। त्यसमा पनि अहिले दुइटै मान्यता भएर गद्य कविता र छन्द कविता पनि अगाडि गएको छ। त्यही भएर अब यो गजल पनि, बहर गजल पनि स्वतन्त्र भएर स्वतन्त्र रूपमा विकास भएर जाओस्, त्यसको अनुयायीहरूले पनि लानुहुन्छ। र यी अब बेबहरका गजलहरू पनि नेपाली भाषामा लेखिएका यी यति मिठा गजलहरू छन् होइन। अब अन्दाज गजलहरू जस्तै अहिले बाबु त्रिपाठीहरू, यो प्रदीप रोदनहरू होइन, अब उहाँहरूले चाहिँ युट्युब च्यानलै खोलेर यति धेरै दर्शकहरू, यति धेरै पाठकहरू हुनुहुन्छ। अब उहाँहरू सुमन स्मारिकाहरू होइन, उहाँहरूले चाहिँ एउटा गजलको यो पार्टलाई चाहिँ अँगालो मारेर जानुभएको छ।
हो।
उहाँहरूका पनि उति नै अनुयायीहरू हुनुहुन्छ। त्यसैले यो नेपालीले मन पराएको एउटा साहित्यिक विधा जसरी कविता, छन्द र गद्यमा गएको छ, त्यसै गरी यो पनि गद्य त नभनौँ, लय त गजलमा छन् नै सबै गजलमा होइन, एउटा लय त छ।
हजुर, हजुर,
यी सबैलाई मान्यता दिएर गजल नै भनेर अगाडि जानुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त हो।
हजुर। भनेको दुईटी जुन जुन धारमा लेखिए पनि
हजुर
जुन जुन धारमा जसले जसरी लेख्नुहुन्छ सबैले त्यसलाई स्वीकार गरौँ, नियम र एउटा परिधिभित्र बसेर भन्ने नै हजुरको पनि इच्छा त्यही हो होइन त दिज्यू?
हजुर, त्यही होइन, त्यही नै हो। किनभनेको अहिलेको कुनै पनि कुराको सिद्धान्त चाहिँ हजुरलाई पहिला व्यवहारमा ती कुराहरू देखिन्छन् अनि सिद्धान्त बन्छ। पहिले व्यवहारमा हुन्छ अनि सिद्धान्त बन्छ।
हो, हो।
सिद्धान्त बनाएर नियम बनाएर अनि साहित्य लेख्न थालिँदैन।
अब देखियो नि त, अहिले छ नि त हजुरलाई अब बहरभन्दा बाहिर पनि गजलहरू धेरै देखिए नि त। अब भइसकेपछि त्यो चिजहरू जब जमियो
अब पछिल्लो समय त हामीले देख्दै आइराखेकै कुरा गर्ने हो भने पनि पछिल्लो समय जति पनि पहिला बहरमा लेखिएका गजलहरू थिए तीभन्दा अहिले पछिल्लो समयमा आएका गजलहरूले नेपाली मनमुटुहरूलाई धेरै आकर्षणमा ल्याएर नेपाली गजल यति फराकिलो हुँदै गएको हामीले देखिरहेकै छौँ र त्यसलाई हामीले स्वीकार्नुपर्छ भन्ने पनि हाम्रो मान्यता हो, होइन दिजु? र यो प्रत्यक्ष देखिएकै कुरा पनि हो।
हजुर एकदम।
हिजो को समय र आजको समयमा त्यही हिजोको समयलाई चाहिँ हामीले लाद्न खोजेर मात्रै पनि हुँदैन भन्ने लाग्छ र जसरी आउँछ त्यसरी नै सर्वभक्तज्यूले भने हामीले त्यसलाई आत्मसात गर्दै जानुपर्छ। त्यसो गर्दाखेरि दुईटै पक्षको चाहिँ राम्रो तरिकाले विकास हुँदै नेपाली विकास हुने हो। अब दिजु, मैले हजुरलाई अर्को एउटा योसँग जोडिएकै कुरा भनौँ, अर्थात् चाहिँ लेखनका धेरै पाटाहरूमा जाँदै गर्दाखेरि एक किसिमको खोजमूलक लेख लेख्नेहरू होइन थोरै सङ्ख्यामा हुनुहुन्छ, जस्तो पर्यावरण सम्बन्धी लेख्ने व्यक्तित्वहरू थोरै मात्रामा हुनुहुन्छ र मनका भावनाहरू मात्रै लेख्नेहरूको सङ्ख्या अलिक बढी बढेको पनि देखिराखिएकै छ। यो अलिकति अप्ठ्यारो विषय खोजमूलक अर्थात् पर्यावरण सम्बन्धी भएर हो, अर्थात् साहित्यकारहरूले त्यता रुचि किन नदेखाउनु भएको होला? हजुरको विचार के छ यसमा?
यसमा के छ भने साहित्य लेखनमा जस्तै आख्यानको क्षेत्र भनौँ न होइन, आख्यानको क्षेत्रमा कथा कविताहरू चाहिँ अलिकति यथार्थवादी पनि लेख्ने हो कि खोजमूलक पनि लेख्ने हो कि त्यसले भोलि एउटा यथार्थलाई बाहिर ल्याओस्, एउटा इतिहास बोकोस् र अध्ययन गर्ने मान्छेहरूले पनि त्यो ऐतिहासिकता त्यो आफ्नो साहित्यिक लेखभित्र भेटुन् भन्ने एउटा सिद्धान्त छ।
हजुर।
र अहिले खोजमूलक साहित्य विशेष गरेर आख्यानमा यो देखिएको पनि छ होइन।
हजुर। हजुर।
अब निलम कार्की निहारिकाले योगमाया उपन्यास लेख्नुभयो, मदन पुरस्कार पनि पायो होइन। अब योगमायाको यथार्थ धरातलमा गएर उहाँले भोगेका कुराहरू भूगोलमै गएर बसेर अध्ययन गरेर उहाँले कोशी प्रदेशमै रहेर लेख्नु भएको हो।
हजुर।
अब यसै गरी एकदम सत्य तथ्य खोजमूलक साहित्यले चाहिँ भोलि एउटा इतिहास सिङ्गो बोक्छ। यो साहित्यको अत्यन्तै महत्त्वपूर्ण भएको पनि हो र आजको आवश्यकता त्यो पनि हो। सँग गद्य साहित्यमा त्यो देखिएको पनि छ। अब अरू एउटा भावनात्मक कल्पना भनौँ न होइन, मान्छेको मनमा फर्र फुर्यो एउटा मुक्तकले हो, केही फुरो एउटा गजलले हो, यी विषयले पनि केही न केही यस्तो यो किसिमको साहित्यले पनि केही न केही विषय चाहिँ बोकेर पाठक सामु जानुपर्छ। किन मैले एउटा गजल लेखिराखेको छु भने मैले त्यो गजलमा के भनिराखेको छु, कसलाई के सुनाउन चाहन्छु, मेरो भावना के हो भन्ने कुरा त मैले सोचेर लेख्नुपर्ने हुन्छ। मुक्तकै लेख्दाखेरि पनि, सानो मुक्तकै लेख्दाखेरि पनि मैले ती कुराहरूलाई सोचेरै लेख्नुपर्ने हुन्छ।
हो।
त्यसैले अब यो कुरामा खोजमूलक साहित्यको सिर्जना गर्न चाहिँ अलिकति झन्झटिलो, अलिकति खर्चिलो, समय पनि दिनुपर्ने, अनि खर्चिलो पनि होइन, त्यो व्यक्तिले जानु पर्यो, बुझ्नु पर्यो, खट्नु पर्यो होइन। हजुरलाई उपन्यास लेख्ने सन्दर्भमा त त्यसको कार्यपीठिका होइन, त्यसको पृष्ठभूमि, हामीले के विषयमा आञ्चलिक उपन्यासहरू पनि हुन्छन्, के विषयमा चाहिँ त्यो लेखिरहेका छौँ भन्ने विषयको अध्ययन बिना त कुनै कुरा लेख्न सकिँदैन। त्यसैले त्यो अध्ययन गरेर कुनै पनि लेखकहरूले कहीँ पनि गएर खोजमूलक साहित्य लेख्नको लागि चाहिँ उसलाई विभिन्न खालका समस्याहरू छन्। एउटा कुरा चाहिँ तपाईँको अहिले हाम्रो विभिन्न जात धर्म संस्कृति होइन, त्यो बुझ्ने मान्छेहरूले सजिलै त्यो कुराहरू नदिने अर्कालाई, एउटा त्यो समस्या छ। अर्को कुरा लेखक आफै सही ठाउँमा पुग्न सकिरहेको छैन विभिन्न कारणले गर्दा, अर्को त्यो समस्या छ। भौगोलिक विकटताका कुराहरू पनि छन्, आर्थिक समस्याका कुराहरू पनि छन्। यी विविध कारणहरूले गर्दा लेखकहरू चाहिँ सही ठाउँमा पुगेर सही कुराहरू चाहिँ ल्याउन सकिराख्नु भएको छैन। र अब हामी त तपाईँको यति धनी छौँ साहित्यमा पनि, गीतमा पनि यति प्यारा लोकगीतहरू छन् हामीसँग। हामीले अब दूरदराजमा गाउँतिर पस्दाखेरि यति नयाँ नयाँ चिज, त्यो चिज त विश्वको कुनै पनि देशमा कुनै पनि कुनामा छैन। हामी साहित्यको लागि त्यति धनी छौँ, त्यति उर्वर छौँ होइन। तर अब यो चिजलाई चाहिँ आज हामीले बाहिर निकाल्न चाहिँ सकिरहेका छैनौँ।
हो।
किन भन्दा यिनै कारणहरू छन्।
र महिला लेखकहरूलाई अरू बढी समस्या छ। एउटा कुरा घर परिवार, बाल बच्चा, जागिर, राजनीति, अहिले हजुरको हरेक ठाउँले चाहिँ महिलाको उपस्थितिको अपेक्षा गर्छ होइन।
उहुँ, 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 उहुँ,
राजनीतिले पनि महिलालाई खोजिया छ, साहित्यले पनि महिलालाई खोजिया छ, घर परिवारले पनि महिलालाई खोजिया छ, यो जागिरका हरेक निकायहरूले पनि महिलालाई खोजेका छन्।
उहुँ, उहुँ, उहुँ,
र एउटा सक्षम महिलाले चाहिँ विभिन्न ठाउँमा उसको उपस्थिति देखाउनु पर्ने आजको आवश्यकता भएको छ र त्यो एउटा सङ्घर्षमा महिलाहरू हुनुहुन्छ।
उहुँ, उहुँ,
त्यो भएकोले गर्दा अपेक्षा गरिए जति महिला लेखकहरूले पनि अहिले यो साहित्यलाई चाहिँ, यथार्थ साहित्यहरूलाई चाहिँ बाहिर ल्याउन कठिन भइरहेको अवस्था चाहिँ छ विभिन्न कारणहरूले।
उहुँ।
र अरू साहित्य चाहिँ अलिकति सजिलो।
दिजु यसैमा अर्को कुरा जोडिहालौँ न। हजुर, कन्टिन्यू गर्नु त।
अर्को कुरा चाहिँ अब जस्तै कल्पनाको साहित्य भनौँ न, एउटा कोठाभित्र बसेर हामीहरूले जे देखेका छौँ, जे भोगेका छौँ, त्यो कुरालाई चाहिँ एउटा आफ्नो साहित्यिक अभिव्यक्ति कलात्मक ढङ्गले बाहिर ल्याउने होइन, रचना गर्ने, कुनै एउटा कविता लेख्ने, अब कुनै मुक्तकहरू लेख्ने, यी कुराहरू गर्नलाई चाहिँ अलिकति सजिलो पनि छ।
उहुँ, उहुँ, उहुँ,
र त्यसलाई तपाईँको सार्वजनिक गर्न त अहिले झन् साह्रो सजिलो भएको छ। एउटा गजल लेखेर फेसबुकमा हालिदियो भने चाहिँ हजुरको 4-5 हजार मान्छेले पढ्नुहुन्छ, हेर्नुहुन्छ। पहिले त यो अवस्था थिएन होइन, बल्ल बल्ल पत्रिकामा कहिलेकाहीँ निकाल्यो, कति मान्छेले त्यो पत्रिका कतिजनाको पहुँचमा पुग्थ्यो र उहाँहरूले पढ्नुहुन्थ्यो।
उहुँ, उहुँ। थिएन।
अनि रेडियोको माध्यमबाट थुप्रै साहित्यहरू बाहिर आउँथ्यो, किताब लेखेर पनि किताब पनि सबैको हातमा पुग्दैन थियो।
उहुँ,
अहिले चाहिँ एउटा रचनालाई सर्वसाधारण व्यक्तिको सामु पुर्याउन चाहिँ अलिकति सजिलो छ। र अब यो खुद्रा साहित्यहरू, रचना भनौँ न, साहित्यिक रचनाहरू गर्न अलिकति सजिलो छ।
उहुँ,
तर यथार्थपरक भौगोलिक गतिविधि बोकेका सत्य घटनामा आधारित खोजमूलक साहित्यहरू, गद्य साहित्यहरूको तयार गर्न चाहिँ अहिले कठिन छ।
उहुँ।
र यो चाहिँ हाम्रो समाजले अपेक्षा गरे जति चाहिँ अहिले लेखकहरूले दिन सकिरहेको अवस्था छैन।
छैन, होइन? नारीकै कुरा हजुरले उठाउँदै गर्दाखेरि हिजोको समय र आजको समयमा चाहिँ नारी स्रष्टाहरूको अवस्था कस्तो छ? कसरी हेर्नु भएको छ यसलाई? कसरी देख्नु भएको छ?
यो चाहिँ हाम्रो
र कतिको सहज छ, होइन? सहजका कुरा त अघि थोरै हजुरले भन्नु पनि भयो। अवस्था चाहिँ कस्तो छ?
अहिले महिलाहरू पहिलेभन्दा त धेरै देखिनु भएको छ अहिले।
उहुँ, उहुँ।
तैपनि हाम्रो समाजले अपेक्षा गरे जति एकदम खुलेर महिला लेखकहरूले लेख्न सकेको अवस्था छैन भन्छु म।
हजुर।
किनभने एउटा पुरुषले महिलालाई पात्र बनाएर अथवा प्रेमिका बनाएर, हामी गजलका पनि कुरा गरौँ, गजलमा त अलिकति श्रृङ्गार रसकै साहित्य हो गजल।
हजुर।
जसरी पुरुषहरूले चाहिँ एउटा स्त्रीको वर्णन गरेर साहित्य लेख्न सक्नुभयो पहिलादेखि, त्यति नै भावनात्मक रूपले एकजना पुरुषले जति प्रेम नारीलाई गर्नुहुन्छ त्यति नै प्रेम नारीले पनि पुरुषलाई गरेको हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तर त्यो व्यक्त गर्न चाहिँ सकिरहेको अवस्था चाहिँ हुँदैन। किनभने नारीहरूलाई चाहिँ अलिकति हाम्रो समाजको, हाम्रो नेपाली समाज त एकदम भयङ्कर छ नि त, भित्र बुझ्दाखेरि एकदम डरलाग्दो छ नि त।
उहुँ, उहुँ,
हामीले त त्यो सामना गर्नलाई जति हामीले सरल भने पनि महिलाहरूलाई चाहिँ त्यो ठाउँमा गएर चाहिँ उभिएर चाहिँ यसरी खुलेर आफ्ना कुराहरू राख्ने वातावरण कहाँ छ र अहिले?
उहुँ,
त्यो छैन। हामी जति विकसित भयो, जति हामी स्वतन्त्र भयौँ भने पनि एउटा संवेदनशील भएर एक अलिकति सिरियस भएर सोच्ने महिलाहरूको लागि उसले धेरै कुराहरू सोचेको हुन्छ र हाम्रो समाजका कुरा, हाम्रो परिवारका कुरा होइन, अनि यावत कुराहरूले गर्दाखेरि केही न केही चाहिँ अलिकति महिलाहरूलाई खुल्न चाहिँ अप्ठ्यारो भएकै अवस्था अहिले पनि हो।
उहुँ, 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 उहुँ,
र कतिपय महिलाहरूले त गजल त्यसरी खुलेर लेख्नु पनि हुन्न, लेख्न सक्नु पनि भएको छैन भन्छु म।
उहुँ,
र अन्य साहित्यमा पनि जति पुरुषहरूले खुलेर लेख्नु भएको छ, महिलाहरूलाई अलिकति कठिन भएको जस्तो मलाई लाग्छ।
उहुँ,
यो कठिन भएको कुरा चाहिँ के छ भने एउटा महिलाले उसको श्रीमानै मात्रै पनि उसको हुँदैन, म्यारिड महिलाहरू नै मात्रै पनि सबै हुनुहुन्न होइन।
उहुँ, उहुँ,
कोही कुमारी महिलाहरू हुनुहोला, कोही एकल महिलाहरू हुनुहोला, कोही बिहा भएका वैवाहिक महिलाहरू हुनुहोला।
उहुँ,
तर उहाँहरूले साहित्य लेखिरहँदाखेरि एउटा पुरुषलाई विषयवस्तु बनाएर साहित्य लेखिरहँदा, प्रेमका कुराहरू गरिरहँदा चाहिँ उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो होइन, अलिकति गलत चरित्र हत्या गरिदिने महिलाहरूको विषयमा उसले आफ्नै कथा पो भनेको हो कि, आफ्नै कुरा पो गरिराखेको छ कि होइन, कस्तो एउटा छाडा किसिमको साहित्य लेखिराखेको भनेर चाहिँ उसलाई त्यो चरित्र हत्या गरिदेलान्, कसैले केही भन्देलान् भनेर एउटा राम्रो मन फुकाएर एउटा स्ट्याटस पनि लेख्न नसकिराखेको, कसैले आएर नराम्रो कमेन्ट गरिदेला भन्ने टाइपको चाहिँ एउटा सशङ्कित घेराभित्र महिलाहरू अझै पनि हुनुहुन्छ।
उहुँ। हजुर। हजुर।
र त्यो भएर पनि अलिकति खोलेर पहिला पुरुषहरूले जस्तो महिलाहरूले लेख्न सक्नुभएको छैन भन्ने मलाई लाग्छ। तर पहिलेभन्दा अहिले धेरै खोलेर आउनु भएको छ, तर हामीले आशा गरे जति खोल्न सक्नु भएको छैन भन्ने।
सङ्ख्यात्मक हिसाबले चाहिँ बढ्नु भएको छ, तर स्वतन्त्र रूपले चाहिँ लेख्न सकिराख्नु भएको छैन भन्ने हजुरले धारणा व्यक्त गर्नुभयो होइन दिजु?
हजुर हजुर, सकिराख्नु भएको छैन।
हजुर दिजु, यो प्रसङ्ग सँगसँगै अर्को एउटा कविता सुनौँ, त्यस पछाडि हामी फेरि निरन्तरता दिने नै छौँ। कविता अर्थात् चाहिँ हजुरसित के छ, मुक्तक पनि त्यति नै मिठा लेख्नुहुन्छ, गजलहरू पनि सङ्ग्रह प्रकाशनमा आइसकेकै छन्। हजुरसँग के छ त्यही सुनौँ।
हुन्छ, मसँग मुक्तक पनि छन्, मसँग कविता पनि छ, एउटा कविता पनि राख्छु। अहिले के गरौँ, मुक्तक राखौँ?
हुन्छ हुन्छ,
हुन्छ, म एक दुईवटा मुक्तकहरू राख्छु।
हस्।
कसैको हुँदैन भर उदाहरणका लागि, पानीले पार्छ बगर, उदाहरणका लागि। कसैको हुँदैन भर उदाहरणका लागि, पानीले पार्छ बगर उदाहरणका लागि।
हजुर।
मान्छे बस्ने कुर्सीमाथि बाँदर बसेपछि, मान्छे बस्ने कुर्सीमाथि बाँदर बसेपछि निश्चय नै भत्किन्छ घर, उदाहरणका लागि।
ओहो।
मेरो दोस्रो मुक्तक।
हजुर।
प्रकाश छेक्न आकाशमा कालो पठाउँछन्, प्रकाश छेक्न आकाशमा कालो पठाउँछन्, ढिकुटीमा चोर्ने बिरालो पठाउँछन्। प्रकाश छेक्न आकाशमा कालो पठाउँछन्, ढिकुटीमा चोर्ने बिरालो पठाउँछन्। दुध घिउ हराएको हल्ला चलेपछि, दुध घिउ हराएको हल्ला चलेपछि रातारात अदालतमा सालो पठाउँछन्, रातारात अदालतमा सालो पठाउँछन्।
ओहो हो हो।
मेरो तेस्रो मुक्तक राख्छु।
हुन्छ।
साथीले युद्ध क्रान्ति पढायो राजनीतिमा, साथीले युद्ध क्रान्ति पढायो राजनीतिमा, हात समायो धेरै अघि बढायो राजनीतिमा। साथीले युद्ध क्रान्ति पढायो राजनीतिमा, हात समायो धेरै अघि बढायो राजनीतिमा। प्रयत्नले दुवै मिली आज सत्ता पुगेपछि, प्रयत्नले दुवै मिली आज सत्ता पुगेपछि खुट्टा तानो सुलीमाथि चढायो राजनीतिमा, खुट्टा तान्यो सुलीमाथि चढायो राजनीतिमा।
ओहो।
हस्, मैले तीनवटा।
चोटिला मुक्तकहरू, मिठा मुक्तकहरू सुनाइदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर।
र हामी हाम्रो यो अन्तरङ्ग कुराकानीलाई निरन्तरता दिने नै छौँ। थोरै विश्राम लियौँ, त्यस पछाडि हामी पुनः जोडिने नै छौँ।
साहित्यपोष्ट.com।
परिवर्तनको संवाहक जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको साझा स्रोत सप्तकोशी इटहरीबाट प्रकाशित दैनिक पत्रिका।
हजुरलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहे। अब मैले कोशी प्रदेशमा 2081 माघ 16मा बुद्धिजीवी परिषदले चाहिँ एउटा कार्यक्रमको आयोजना गरेको थियो, जसमा चाहिँ नेपालका विश्वविद्यालयहरूमा के कस्ता सुधारहरू गर्न सकिन्छ, युवा विदेश पलायनलाई कसरी रोकथाम गर्न सकिन्छ र स्थानीय स्तरमा रोजगार सिर्जना कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरूमा चाहिँ त्यहाँ कार्यक्रम थियो र त्यो कार्यक्रममा हजुर पनि समावेश हुनुहुन्थ्यो र त्यसमा राष्ट्रपति विद्यादेवी, नेपालकी प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको उपस्थिति पनि थियो।
र त्यहाँबाट खासमा कस्ता कुराहरू को निर्णय भयो, मैले उठाएका यी तिनवटा कुराहरूलाई हजुरले पालै पालो छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हजुर, यो बुद्धिजीवी परिषद मोरङले आयोजना गरेको एउटा कार्यक्रममा विद्या भण्डारीसँग अन्तर्क्रिया गर्ने भन्ने कार्यक्रम थियो र त्यहाँ हामी लेखक साहित्यकारहरू पनि उपस्थित भएका थियौँ र त्यहाँ विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूले एउटा एउटा विषयमा विषय उठान गर्नुभएको थियो र त्यसमा मैले नै राखेको यो प्रश्न हो, जुन प्रश्न अहिले यहाँले मलाई सोध्नुभयो।
हजुर। हजुर। हजुर।
राष्ट्रपतिको अहिले प्रत्यक्ष राजनीतिमा पहुँच नभए पनि, किनकि राष्ट्रपति भएको हैसियतले पहुँच हुन्छ भनेर उहाँले चाहिँ अलिकति जनभावना बुझ्ने, भेटघाट गर्ने गतिविधिलाई निरन्तरता दिएको र अलिकति राजनीतिमा सक्रिय हुनुपर्छ कि भन्ने अप्रत्यक्ष उहाँको भावना लिएर आउनुभएको थियो।
हजुर।
र त्यहाँ हामीले विश्वविद्यालय सुधारका विषयहरू र युवा विदेश पलायनलाई रोकथामको लागि के कस्ता उपायहरू गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रिया गऱ्यौँ। र अहिले नेपालमा जति पनि विश्वविद्यालयहरू खुलेका छन्, यी विश्वविद्यालयहरूले आफ्ना विद्यार्थीलाई पठन पाठनमा आफ्नो देशमा रोक्न सकिरहेको छैन। विश्वविद्यालयहरू चलाइरहेका छन्, राजनीति छिरेको छ र यहाँ चाहिँ प्राध्यापकहरू पनि अलिकति राजनीतिमा रुमलिएको अवस्था छ र विश्वविद्यालयहरूले आफ्ना विद्यार्थीलाई आफैले रोकेर राख्न नसकेका कारण पनि यो देशको चाहिँ अरबौँ बजेट विदेशिएको छ, बाहिरिएको छ। विद्यार्थीले पढ्न जाँदा एउटा विद्यार्थीले हजुरको 35 लाखभन्दा बढी पढ्नको लागि पैसा तिरेर बाहिर गइराखेको छ अहिले। यो अवस्थालाई रोक्न के गर्न सकिन्छ भन्ने यिनै कुराहरू सहभागीबाट उठेका थिए र राष्ट्रपतिले खासै त्यस्तो ठुलो सम्बोधन केही पनि गर्नु भएन भूतपूर्व राष्ट्रपतिले। र युवा रोजगारको लागि देश चिन्तनशील छ, यो विषयमा रोजगारका केही अवसरहरू ल्याउने सरसल्लाहहरू भएका छन् र कतिपय देशमा यी प्रदेशमा यी कुराहरू उठि पनि राखेका छन् र विश्वविद्यालय सुधारका अभियानहरू पनि आएका छन्। यी कुराप्रति मेरो ध्यान आकर्षण भएको छ। पहिले पनि यी कार्यक्रमहरू भएकै हुन् भन्ने विषयमा उहाँले सम्बोधन गर्नुभयो र यस्तै किसिमका आफ्नो आफ्नो क्षेत्रका विषयवस्तुहरू त्यहाँ रहे।
हजुर।
र युवाहरू विदेश पलायन हुने कुरा त अत्यन्तै चिन्ताजनक विषय हो। यो विषयले हामी सबैलाई दुखेको छ भन्ने कुरा उहाँले पनि गर्नुभयो। अब त्यहाँ त एउटा अन्तर्क्रिया कार्यक्रम थियो, उहाँले आफ्ना विचार राख्नुभयो, सहभागीले आफ्ना विचारहरू राख्नुभयो। त्यही किसिमको एउटा छलफल भयो जुन कार्यक्रममा म पनि सहभागी थिएँ।
हजुर, त्यसबाट कुनै पनि त्यो उद्देश्यमूलक त्यस्तो केही चाहिँ आएन, एउटा कार्यक्रम भयो सक्यो, त्यसलाई चाहिँ व्यवस्थापनमा त्यसलाई ल्याउने कुराहरू त्यस्तो केही पनि भएको भए त्यस्तो केही आएन, होइन त दिजु?
उहाँले हजुर उहाँले त्यस्तो डायरीमा अलिकति टिपोट गरेर लानुभयो। अब यो गर्ने भन्ने त्यस्तो ठोस उहाँले प्रतिबद्धता त्यसरी जाहेर गर्नु भएन, किनभने एउटा क्रियाशील राजनीतिमा पनि उहाँ अहिले नभएको कारणले यसलाई अप्रत्यक्ष राजनीतिमा समावेश गर्ने, सरसल्लाह दिने, मसँग सल्लाह माग्न आउनुभएको नेतृत्वहरूलाई यी खालका कुराहरू राख्नु भएको थियो भन्ने कुराहरू म गर्छु भन्नुभयो उहाँले।
हजुर।
यस्तै किसिमको छलफल भयो। र अब सहभागीहरूले चाहिँ अलिकति देशको अहिले मुख्य समस्याको रूपमा चाहिँ विश्वविद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई रोकेर राख्न नसकेको अवस्था र विद्यार्थी बाहिर पलायन भएको एउटा अवस्था छँदैछ। अब युवाहरू पनि रोजगारको लागि सबै बाहिरै गएको अवस्था छ। यो चाहिँ एउटा विकराल स्थिति हो। नेपालले अलिक गम्भीर भएर सोच्नुपर्छ यहाँको नेतृत्वले भन्ने कुरा चाहिँ जोरदार सहभागीहरूले उठाउनु भयो।
हजुर, हामीले कुरा उठाउने हो, व्यवस्थापनले र राज्य सत्ताले त्यो कुरालाई सुन्नुपर्ने। र यो सँगै अर्को कुरा जोडिएको यो जुन चाहिँ कोशी प्रदेश प्रज्ञा प्रतिष्ठानले लास्ट महिना गत माघ 23 गते चाहिँ ऐन संशोधन र गठन सम्बन्धी छलफलको कार्यक्रम गरेको थियो र त्यहाँ नेपाली साहित्यका लागि चाहिँ कोशी प्रदेश सरकारले के कस्ता कार्यक्रमहरू गरिराखेको छ र कस्ता कार्यक्रमहरू योजनामा ल्याइराखेको छ, के छ दिदी त्यहाँको अवस्था?
यो चाहिँ के भयो भने अहिले कोशी प्रदेशमा जम्मा एउटा महानगर छ, विराटनगर महानगरपालिका।
हजुर।
विराटनगर महानगरपालिकाले चाहिँ पालिका स्तरको एउटा प्रज्ञा प्रतिष्ठान गठनसम्म गरेर भाषा कला साहित्यको विकास गर्ने भनेर एउटा समिति गठन गरेको छ। तर त्यो समितिको कार्यनीति पनि बनेको छैन र त्यो समितिलाई के कसरी परिचालन गर्ने र उनीहरूको जिम्मेवारी के हो भन्ने कुरा तोकिरहेको अवस्था चाहिँ छैन, गठन भइरहेको अवस्था हो। एउटा त्यो कुरा गठनसम्म भएको छ महानगरमा। र यसै गरी केही पालिकाहरूले आफ्नो पालिका स्तरका प्रज्ञा प्रतिष्ठानहरू गठन गर्नुभएको छ।
ए हजुर।
जस्तै बेलबारी नगरपालिकाले गरेको छ। बेलबारीमा धेरै कार्यक्रमहरू पनि भइरहेका छन्। अहिले बेलबारी सक्रिय छ साहित्यमा, कला साहित्यमा। यसै गरी अन्य ठाउँमा पनि अलिअलि गठन गर्ने कुराहरू भइरहेको छ। तर समग्र प्रदेशको हकमा चाहिँ प्रदेशले एउटा प्रज्ञा प्रतिष्ठान गठन गर्ने भनेर प्रज्ञा प्रतिष्ठान गठन ऐन एउटा पारित गरेर ल्यायो बाहिर। र त्यो ऐन चाहिँ लेखक साहित्यकारहरूसँग छलफल राय सुझाव लिएको भए पनि उहाँहरूले दिएको राय सुझाव सरसल्लाह भन्दा भिन्न किसिमको आयो र पहिलेकै जस्तो पुरानो पुरातनवादी शैलीको होइन, प्रज्ञा प्रतिष्ठानको कुलपति मुख्यमन्त्री हुने र त्यो सिफारिस समिति मन्त्रालयका कर्मचारीहरू रहने अनि प्राज्ञिक व्यक्तित्वहरूको चाहिँ तपाईँको शैक्षिक योग्यता तोक्ने र उमेरको हदबन्दी लगाउने जस्ता कुराहरू अलिक बिजाउने टाइपका, लेखक साहित्यकारहरूलाई बिजाउने टाइपका विषयवस्तुहरू समावेश भएर ऐन आयो भनेर ऐनलाई प्रकाशित हुने बित्तिकैबाट यहाँको लेखक साहित्यकारहरूले चाहिँ विरोध गर्दै आउनु भएको छ।
ओहो।
र यस्ता विरोधका कार्यक्रमहरू 4-5 वटा भए। एउटा लुज फोरम जस्तो एउटा त्यसको सङ्घर्ष समिति तय भएको छ, गठन गरेर पदाधिकारी तोकेर भएको होइन, एउटा लुज फोरम एउटा टिम ग्रुप जस्तो बनेर काम गरिरहेको अवस्था छ।
हजुर।
र यो पटक पटक र यो यता लेखक साहित्यकारहरूको विरोध र ऐनमा चाहिँ अलिकति कमी कमजोरीहरू भएका कारणले अहिले प्रदेश सरकारले यो प्रज्ञा प्रतिष्ठान गठन गर्न सकिरहेको छैन।
हजुर।
र पटक पटक कवि लेखकहरूले त्यहाँ गएर आफ्ना कुराहरू राख्दाखेरि यिनै कुराहरू, यिनै केही कुराहरूमा संशोधन गरेर, ऐनलाई संशोधन गरेर प्रज्ञा प्रतिष्ठान गठन गरिनुपर्छ भन्ने कुरा लेखकहरूले राख्नुभएको हो।
हजुर।
यसमा मुख्य कुरा भनेको चाहिँ हजुरलाई संशोधनको लागि राखिएका चाहिँ यसको कुलपति कला साहित्य सम्बन्धित क्षेत्रकै मान्छे हुनुपर्ने, सिफारिस समितिमा सम्बन्धित विषय विज्ञहरू नै हुनुपर्ने, कर्मचारीहरू ठिक भएन। कला साहित्यको कहिल्यै पनि उमेर हुँदैन, कला साहित्यको क्षेत्रमा लाग्ने मान्छेको उमेर हद नतोकिनु पर्ने र अनि यसलाई शैक्षिक योग्यता भनेको एउटा सारङ्गी रेट्ने मान्छेले त उसको दक्षताले ऊ विज्ञ हुने हो, ऊ प्राज्ञ हुने हो।
हो।
त्यसैले शैक्षिक योग्यतासँग कला साहित्यको चाहिँ तुलना गर्न हुँदैन भन्ने किसिमका यी असहमतिका बुँदाहरू राखेर ऐन संशोधनको लागि चाहिँ यो सङ्घर्ष समितिले काम गरिरहेको छ। र यसै सन्दर्भमा मुख्यमन्त्रीसँग हामीले भेटघाट गर्दाखेरि मुख्यमन्त्रीले आगामी साउन 1 गतेबाट हामी यो ऐनलाई लागू गर्छौँ, तपाईँहरूले राखेका मागहरू सम्बोधन हुने गरी, केही मागहरू उहाँले सबै भन्नु भएन, केही मागहरू सम्बोधन हुने गरी हामी प्रज्ञा प्रतिष्ठान गठन गरेर एउटा अफिस खोलेर यो कोशी प्रदेशको कला साहित्य संस्कृतिको सम्वर्धनको लागि कोशी प्रदेशले प्रयत्न गर्नेछ भन्ने कुरा चाहिँ मुख्यमन्त्रीले मौखिक रूपमा हामीले भेट्न जाँदाखेरि यो कुरा भन्नुभएको छ।
हजुर। हजुर।
अब आशा गरौँ यो राम्रै बनोस्, राम्रै बन्ला, यसैको लागि लागिरहेका छौँ।
हजुर।
अब बाँकी कुरा चाहिँ कोशी प्रदेशले अहिले गरिराखेका कुराहरू चाहिँ गरेकै छ। अहिले स्रष्टा सम्मानका कार्यक्रमहरू घोषणा गरेर गर्न थालिएको छ। पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरे सामाजिक विकास मन्त्री हुँदा, शिक्षा मन्त्री हुँदा उहाँले स्थापना गरेका पुरस्कारहरू, केही कला साहित्यको क्षेत्रमा दिने पुरस्कारहरू स्थापना गर्नुभएको थियो।
हजुर।
2-3 वर्ष ती पुरस्कारहरू दिएको छ, यो वर्ष दिनुभएको छैन, अर्को वर्ष मिलाएर 2 वर्षको एकै साल दिने जस्तो कुरा चाहिँ अस्ति हामीले कुरा राख्दा गर्नुभयो र केही पुरस्कारहरू स्थापना भएका छन्, यो पनि राम्रै कुरा छ। र बाँकी कुरा कोशी प्रदेशमा भाषा साहित्य कला संस्कृतिको क्षेत्रमा काम गरिरहेका साहित्यिक सङ्घ संस्था र सङ्गठन, यहाँ त साहित्यिक सङ्घ संस्था पनि छन्, साहित्यिक सङ्गठनहरू पनि छन् र यी सङ्घ संस्था र सङ्गठनहरूलाई पनि आवश्यक बजेटहरू दिने र कहिलेकाहीँ काम गर्ने अवसर चाहिँ प्रदेश सरकारले गरेको छ, नगरपालिकाहरूले पनि गरेको छ।
हजुर। हो।
अब सोचे जति चाहे जति त गर्न सकिया होइन, त्यो त हुँदो रहेनछ। तैपनि पहिलेभन्दा, हजुर,
आंशिक रूपमा थोरै धेरै भइराखेका छन्। हजुर।
पहिलेभन्दा अहिले धेरै कुराहरू चाहिँ हुन थालेको छ, भइराखेको छ भनेर यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
लिनुपर्छ, हामीले त्यही आशा गरौँ।
हजुर,
र अब हजुरका हामी कार्यक्रमको 55औं मिनटमा आइसकेका छौँ। गर्नुपर्ने कुराहरू अझ धेरै कुराहरू बाँकी नै थिए। हजुरको कृतिहरूका हामीले थोरै चर्चा गरौँ। मैले पढेका पुरुष भन्ने उपन्यास 2073 प्रकाशन गर्नुभएको थियो। यो उपन्यास कस्तो उपन्यास हो, थोरै यसको चर्चा गरौँ न दिदी।
यो मैले पढेका उपन्यास लेख्ने बेलामा चाहिँ मलाई त्यतिखेर निर्मलाको काण्ड, निर्मला हत्याकाण्ड भर्खर आएको थियो र त्यतिखेर भएको यो बालिकाहरूको यौन हिंसा, बालिकाहरूमाथि यो बलात्कार केस र त्यहाँ भएको पात्रलाई मारेर चाहिँ मैले उपन्यास लेखेको छुइनँ।
हजुर हजुर।
उपन्यासभित्र चाहिँ मैले भन्न खोजेको कुराहरू चाहिँ के छ भने, मैले पढेका पुरुष भनेको एकजना त्यहाँको नारी पात्रले, एउटी बालिकाले, उनीले चाहिँ जुन पुरुषहरूसँग भेटे पनि एउटा उनीभित्र भएको एउटा हिंसात्मक भावनाको शिकार उनी भएकी छन्।
हजुर।
हिंसा भनेको चाहिँ हजुरलाई त्यो पात्र सकिहाल्ने, ऊ चाहिँ दुर्घटनामा गइहाल्ने कुरा चाहिँ हिंसा होइन।
हजुर।
मेरो उपन्यासले चाहिँ दुर्घटनालाई चाहिँ सङ्केत गरेको होइन, त्यसले चाहिँ हिंसालाई मात्रै सङ्केत गरेको छ। र यो बालिकाहरूप्रति गरिने यौन हिंसा विभिन्न ठाउँमा हजुरको स्कुल जीवनमा भयो, समाजमा भयो, जागिरमा भयो, यातायातमा भयो, अन्य धार्मिक गतिविधिका धार्मिक मठ मन्दिरमा भयो, कहीँ पनि जाँदाखेरि बालिकाहरू चाहिँ सुरक्षित नहुन सक्छन्। यो एउटा अप्ठ्यारो अवस्था छ र कुन विषयलाई चाहिँ हिंसा भनेर बालिकाहरूले बुझ्ने भन्ने कुराहरू चाहिँ मैले यो उपन्यासमा सङ्केत गर्न खोजेकी छु। तर सबै पुरुषहरू गलत हुनुहुन्न, सही किसिमका पुरुषहरू पनि हुनुहुन्छ र त्यहाँ 7जना पुरुषहरूको 7वटा भागमा त्यो पात्रले चाहिँ सङ्केत गरेको छ।
हजुर। हजुर।
र यो मुख्य गरेर बालिकाहरूलाई गरिएको यौन हिंसा देखिएको, अहिले हाम्रो समाजमा देखिएको पनि त्यही छ। धेरै बालिकाहरू यौन हिंसामा परेका छन्, बलात्कृत भएका छन्, मृत्यु भएको छ, यसरी गएका छन् होइन।
हजुर।
अब इच्छा नहुँदा बालिकाहरूको त उमेर पुगेको हुँदैन, उनीहरूको त्यो किसिमको इच्छा चाहना हुँदैन, नहुँदा नहुँदै पनि बालिकाहरूमाथि पनि यस्ता जबरजस्ती घटनाहरू धेरै हाम्रो समाजमा घटेको भएकोले गर्दा त्यो पाटो चाहिँ अहिलेसम्म बलात्कारका घटनाहरू धेरै बाहिर आए, महिला अधिकारका धेरै कुराहरू बाहिर आए, तर यो बालिकाहरूप्रति भएको यौन हिंसाका कुराहरू चाहिँ यसरी किताबको रूपमा बाहिर नआएको भएकोले गर्दा म एउटा आख्यानको रूपमा लेखेर निकाल्छु भन्ने मलाई लाग्यो र मैले यो उपन्यास लेखेँ।
हजुर।
म आफै पनि पढाउने, म शिक्षक हुँ, पढाउने सन्दर्भमा बालिकाहरूले भनिराखेको त्यो प्र्याक्टिकल गर्न जाँदा पनि अलिकति अनइजी फिल गर्ने कतिपय पुरुषहरूबाट, अब यातायातमा पनि बाटोघाटोमा पनि कतिपय मेरा विद्यार्थीहरूले आफै भनेका कुराहरूलाई पनि यसमा इन्डाइरेक्ट राखेर एउटा शान्ति पात्रले पढेका पुरुषहरूको रूपमा मैले यो उपन्यासलाई बाहिर ल्याएँ।
हो। हजुर।
मकालु पब्लिकेसन दिल्ली बजार काठमाडौँले प्रकाशन गरेको उपन्यास हो र यो सानो मिनी उपन्यास भनौँ भन्नुभएको थियो कतिले, यो विषयवस्तु चाहिँ विशाल भएकोले यसलाई मिनी उपन्यास नभनौँ, यसलाई उपन्यासै भन्नुपर्छ भन्नुभयो अग्रज सरहरूले। अनि यसलाई बजारमा ल्यायो र मकालु पब्लिकेसनले नै यो धेरै रहेन पनि, सकिई पनि हाल्यो, दोस्रो एडिसन यसको निक्लेको छैन।
हजुर।
यो राम्रै हिसाबले गयो, राम्रै प्रतिक्रिया पायो होइन।
हजुर। हजुर।
यसमा खुसी नै लागेको छ किनभने मैले उठान गरेको विषयवस्तु समसामयिक थियो, त्यसमा मलाई पनि खुसी नै लाग्यो।
सूचनामूलक थियो होइन?
हजुर हजुर हजुर।
दिजु, अर्को कृति हिउँको लाली गजल सङ्ग्रह 2076 प्रकाशन गर्नुभएको थियो। यसमा कस्ता गजलहरू समावेश गर्नुभएको थियो, थोरै यसको व्याख्या गरिदिनु होला र एउटा यसैबाट एउटा गजल भए गजल पनि सुनौ जस्तो लागिराखेको छ।
हिउँको लाली गजल सङ्ग्रह मैले प्रकाशन गर्नुभन्दा अगाडि मलाई गजल असाध्यै मनपर्ने, मैले धेरै गजलहरू लेखेँ।
र नेपाली लोक भाषामा, लोकलयमा गजलहरू लेखेँ। अनि केही बहरका गजलहरू पनि लेखेका थिएँ। अब यसलाई चाहिँ नेपाली संस्कृति बोकेको, नेपालीपन बोकेको, नेपाली ओह्राली उकाली बोकेको गजल लेख्नुपर्छ भन्ने मलाई लाग्यो र लेखेँ।
हजुर।
अनि पुस्तककै रूपमा यसलाई बाहिर किन नल्याउने त भन्ने लाग्यो। अनि धेरै चाहिँ यसमा मैले नेपाली अत्यन्तै लोकप्रिय छन्द, सवाई छन्द, त्यसमा लेखेकी छु।
हजुर।
र यी गजलहरूले चाहिँ तपाईँको नेपालीले भोगेको लेख बेसी, दुःख सुख, ढेँडो रोटी आदि विषयहरू, गजलका विषयवस्तुहरू, यहाँको प्रकृति, यहाँका सुन्दर झरनाहरू, यहाँका गतिविधिहरू गजलले र यहाँको भाषा। तपाईँको हामी त भाषाका कुरामा पनि अत्यन्त पश्चिम गयौँ भने अब हजुर त कार्यक्रम चलाइरहनुहुन्छ होइन, पश्चिमतिर एक खालको भाषा छ, पूर्वतिर एक खालको भाषा छ, अझ पूर्वको पनि उत्तर हाम्रो खाँदबारी भनेको चाहिँ म त खाँदबारीमा जन्मेर हुर्केको, किमा थाङ्काको बोर्डर उता चिनको बोर्डरमा पर्छ हाम्रो जिल्ला, त्यो ठाउँको भाषा।
हो।
र यसमा भूमिका लेखिरहँदा, यी गजलहरू पढिरहँदाखेरि मलाई यहाँको प्राज्ञ विवश पोखरेल उहाँले भन्नु पनि भएको थियो, यस्तो नयाँ भाषा तपाईँका गजलहरूमा पाएँ मैले भनेर उहाँले यहाँ भूमिकामा भन्नु पनि भएको छ।
हजुर।
र यो भाषाको पनि एउटा बचाउ, यो हाम्रा एकदम टिपिकल शब्दहरू होइन, केमा अटाउने त भन्दाखेरि यिनै रचनाहरूमा अटाउनुपर्छ, यो भाषाले पनि, यी शब्दहरूले पनि बाँच्ने ठाउँ यिनै गजललाई पाउनुपर्छ गजलमा भनेर मैले यो लेखेकी हुँ।
हजुर, हजुर।
र सबै छन्दमा लेखेको मेरो यो हिउँको लाली, यही गजलबाट मैले हिउँको लाली नाम पनि राखेको हुँ।
हजुर।
हिउँको लाली गजल सङ्ग्रह मेरो हातैमा छ।
आहा।
म यहीँबाट एउटा रचना वाचन गर्छु।
हजुर, एउटा यसबाटै हुन्छ दाजु।
कस्तुरीले बास्ना छाड्यो हिउँको लालीबाट, कस्तुरीले बास्ना छाड्यो हिउँको लालीबाट, मेरो मनको मैलो उड्यो खेतको आलीबाट। कस्तो आयो हुरी बतास असिना र पानी, सुनाखरी डगमगायो रुखको डालीबाट, कस्तुरीले बास्ना छाड्यो हिउँको लालीबाट। बगैँचामा कोपिलाले रूप ढल्काएछन्, बगैँचामा कोपिलाले रूप ढल्काएछन्, कति राम्रो माया पाए सधैँ मालीबाट, कस्तुरीले बास्ना छाड्यो हिउँको लालीबाट। मलाई पनि हात समय नाचु नाचु लाग्यो, मलाई पनि हात समय नाचु नाचु लाग्यो, स्वतन्त्रको धुन आयो कतै तालीबाट, कस्तुरीले बास्ना छाड्यो हिउँको लालीबाट। गजलको अन्तिम शेर। मरुभूमि रसाए झैँ जीवन रङ्गी भयो, मरुभूमि रसाए झैँ जीवन रङ्गी भयो, प्रेमको वर्षा भएपछि तिम्रो गालीबाट, प्रेमको वर्षा भएपछि तिम्रो गालीबाट, कस्तुरीले बास्ना छाड्यो हिउँको लालीबाट।
आहा।
हस्।
मिठो मिठो गजल सुनाइदिनु भयो। अब दिजु, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। हजुरको गमुको सङ्कलन तथा सम्पादन सङ्ग्रह 2069 प्रकाशन गर्नुभएको थियो र धेरै कृतिहरूमा सहलेखनका रूपमा पनि काम गर्दै आउनुभएको छ र र मैले समग्रमा सबै कुरालाई एकै ठाउँमा जोड्न चाहेँ र साहित्य चौतारी नेपाल, कोशी प्रदेश लगायत एक दर्जनभन्दा बढी सङ्घ संस्थामा पनि आबद्ध भएर काम गरिराख्नु भएको छ। यो नेतृत्व स्थानमा बसेर काम गर्न कतिको टाउको दुखाइ हुने रहेछ दिजु?
होइन, यो त कस्तो सोध्नुपर्ने प्रश्न राख्नुभयो, अन्तिम अन्तिम भएको छ।
हजुर।
यो साहित्यिक संस्थाहरू होस्, कुनै पनि संस्थाहरू होस्, संस्थागत जीवन साहित्यको सेवा गर्ने यो समाज सेवा नै हो होइन। आफूले एउटा रचना लेखेर त्यहाँ स्थापित हुने कुरा भनेको आफ्नो क्षमताका कुराहरू पनि रहेछन्, तर संस्था नै खोलेर संस्थामा रहेर संस्थामा आबद्ध भएर साहित्य, भाषा साहित्य कलाको सेवा गर्ने कुरा भनेको अलिकति कठिन कुराहरू छ।
हजुर।
विभिन्न कुराले होइन यसलाई चाहिँ अगाडि लान संस्थाका नियमहरू छन् आफ्नै होइन, त्यसलाई अपडेट राख्नु पर्यो, रिन्यू गर्नु पर्यो, दर्ता गर्नु पर्यो, विधान चाहियो आदि इत्यादि।
हो।
संस्थागत साहित्य सेवा गर्ने कुरामा लगाव चाहिन्छ, मेहनत चाहिन्छ, समय दिनुपर्छ, त्यो कुरा छँदैछ।
हो।
तैपनि अलिकति समय निकालेर आफ्नो मातृभूमिको भाषा साहित्यको सेवा गर्न पाउँदा म आफूलाई एकदम खुसी लाग्छ। जेमा खुसी लाग्छ, जेमा रमाइन्छ त्यो कुरा गर्ने पनि हो।
एकदम।
साहित्यिक सङ्घ संस्थाहरूमा रहेर यति धेरै साहित्यिक सङ्घ संस्थाहरू छन् अहिले नेपाली भाषा कला साहित्यको क्षेत्रमा काम गरिरहेका।
हजुर।
अब त्यही क्षेत्रमा रहेर काम गरिरहँदाखेरि म आफू अत्यन्त आफूलाई भाग्यमानी खुसी भएको अनुभूत गर्छु। नरेन्द्र चापागाई स्मृति प्रतिष्ठान एउटा पुरस्कार गुठी छ, त्यहाँ रहेर पनि हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। विराट साहित्य सङ्गम भन्ने छ विराटनगरमा, अहिले राम्रो काम गरिरहेको छ विगत धेरै वर्षदेखि। त्यहाँ पनि अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग रहेर काम गर्ने एउटा सुअवसर प्राप्त भएको छ।
हजुर।
त्यहाँ पनि भाषा कला साहित्यको क्षेत्रमा राम्रो काम गरेको छ, त्यहाँबाट पनि म असाध्यै आफूलाई भाग्यमानी ठान्छु। यसै गरी साहित्यिक चौतारी नेपाल, जसले नेपालमा मात्रै होइन बाहिर समेत शाखा खोलेर नेपाली भाषा साहित्य कला संस्कृतिको विकास गरिरहेको छ, सामाजिक कामहरू पनि गरिरहेको छ। गीता भण्डारीले यसको नेतृत्व गर्नुभएको छ, काठमाडौँमा यसको केन्द्रीय कार्यालय छ।
हजुर।
यसको कोशी प्रदेशको अध्यक्ष भएर काम गर्ने एउटा सुअवसर पनि मलाई प्राप्त भएको छ। त्यसले पनि भाषा साहित्यको क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। त्यसबाट पनि म आफूलाई भाग्यमानी ठान्छु। र अहिले एउटा नेपाली साहित्यमा यो आयातित साहित्य साह्रै धेरै भयो र एउटा चाहिँ यो कोरोनाको बेलामा हामी 60 जना लेखकहरू भेला भएर एउटा नेपाली विधाको जन्म गरौँ, जन्माउँ नेपालमै भनेर एउटा कोपिला साहित्यिक विधा भनेर एउटा विधाको जन्म भएको छ।
हजुर।
यसको प्रणेता चाहिँ चितवनको क्याम्पसको एकजना सर हुनुहुन्छ, गिरिराज डल्लाकोटी भन्ने। म
गिरिराज डल्लाकोटी, हजुर हो, हामीले उहाँलाई पनि कार्यमा ल्याएका थियौँ कुनै समयमा।
हजुर हजुर, म उहाँलाई पनि हजुर हजुर, उहाँ नै सिद्धान्तकार हो, यसको प्रणेता हो।
हजुर। हजुर।
उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो र यो कोपिला पनि असाध्यै राम्रो गीतिलयमा लेखिने किसिमको एउटा नयाँ नेपालको काव्य विधा, मौलिक विधा भनौँ न यसलाई, मौलिक विधा छ र यसको पनि एउटा साहित्यिक संस्था नै हामीले कोपिला साहित्य समाज दर्ता गरेर चलाइराखेका छौँ।
हजुर।
यसको केन्द्रीय कमिटीको सचिव र कोशी प्रदेशको अध्यक्ष भएर पनि मैले काम गरिराखेको छु। यसमा पनि मैले एउटा नेपाली विधा, नेपालमै जन्मिएको एउटा मौलिक विधालाई जन्माउन पाउँदा, यसलाई समाजमा अगाडि लान पाउँदा आफूलाई भाग्यमानी ठानेकी छु। यो सेवा गर्ने अवसरहरू जे जति ठाउँबाट अग्रजहरूले दिनुभएको छ, एउटा मौका दिनुभएको छ, त्यसप्रति म अत्यन्त आभारी छु, खुसी छु। मेरो यो गमुको यही कोपिला, हजुर, यही कोपिला साहित्य समाज को प्रेरणाले यो गमुको भनेको गजल, मुक्तक र कोपिलाको हजुर संयुक्त सङ्ग्रह हो र यसलाई हजुर सम्मिश्रण र यसमा गजल, मुक्तक र कोपिलाहरू छन् र यो सङ्ग्रह पनि सम्पादन गरेर मैले बजारमा ल्याएँ।
नेपाली साहित्यको हजुर। हजुर। प्रकाशनमा आएको। ए सम्मिश्रण, हजुर।
यो पनि असाध्यै मन पराउनु भएको छ। यसमा कोपिलाका सिद्धान्तहरू यहाँ पछाडि राखिएका छन् र यो विधालाई पनि अत्यन्त मन पराएर यो पुरस्कृत पनि भयो।
आहा।
गिरिराज डल्लाकोटीले पुरस्कार थाप्नुभयो।
हजुर।
यो मुक्तिनाथ साहित्य दर्शन भन्ने संस्थाले पुरस्कृत पनि गर्यो यो हाम्रो संस्था सङ्गठनलाई। यसमा म सम्पूर्ण हाम्रा कमिटीका साथीहरूलाई बधाई पनि भन्न चाहन्छु र आफूलाई पनि भाग्यमानी ठान्छु।
नेपाली साहित्यमा अर्को नयाँ विधा कोपिलाका प्रणेता गिरिराज डल्लाकोटी सायद र हजुरहरू सम्पूर्ण टिमलाई त्यो पुरस्कारका लागि सगरमाथा साहित्य प्रतिष्ठानका तर्फबाट विशेष शुभकामना र बधाई पनि दिन चाहन्छौँ।
हजुर
दिजु, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अझै धेरै विषयवस्तुहरू बाँकी नै थिए, समयको पाबन्दीले नेटो काटेको छ र अब अन्त्यमा हजुरका पाठकहरूलाई र मैले सोध्न छुटेका र हजुरलाई केही कुरा भन्न मन लागेका त्यस्तो केही कुराहरू भए यति बेला राख्न सक्नुहुन्छ दिजु।
यहाँले यो मञ्चमा सगरमाथा साहित्य प्रतिष्ठानले बोलाएर मलाई म कलिलो बबुरो, साहित्यको एउटा बबुरो सिकारु रहरे भनौँ न, साहित्य सेवी, साहित्य मन पराउने, साहित्यभन्दा भुरुक्क मरिमेट्ने किसिमको एउटा सानो बबुरोलाई यहाँ बोलाएर आफ्ना विचारहरू राख्ने एउटा जुन अवसर दिनुभयो, यो सगरमाथा साहित्य प्रतिष्ठानको हाम्रो चेम्जोङ दाजु, उहाँप्रति आभारी छु। कार्यक्रम सञ्चालक यहाँप्रति पनि अत्यन्त आभारी छु। सम्पूर्ण यो सगरमाथा साहित्य प्रतिष्ठानको सिङ्गो टिमप्रति आभारी छु। र यसै गरी मेरा विचारहरू सुनिदिनु भयो प्रत्यक्ष रूपमा यहाँ अहिले आएर अथवा अरू बेला कुनै पनि बेला सुनिदिनु हुने साहित्य प्रेमी सबै हृदयहरू, सबै मनमुटुमा म मेरो हृदयदेखि नै म कविता केसरीको व्यक्तिगत तर्फबाट, मेरा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूको तर्फबाट, मेरा अग्रज अनुयायी गुरुहरूको तर्फबाट, सबैको तर्फबाट म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै समय छ भने म अलिकति एउटा कविता छ मसित,
हुन्छ,
म यो कविता राखेर यो मञ्चबाट बिदा हुन्छु। यो बोल्ने सन्दर्भमा मेरा गुरुहरू हुनुहुन्छ, केही गुरुहरूलाई सम्झिन चाहन्छु।
हुन्छ दिजु।
घनश्याम परिश्रमी, गिरिराज डल्लाकोटी, यहाँ विराटनगरको विवश पोखरेल, मधु पोखरेल, रामबाबु दाहाल जस्ता अग्रज गुरुहरू जसले साहित्यिक सङ्घ संस्थामा रहेर अत्यन्त महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। गङ्गा सुवेदी भयो होइन, उहाँहरूप्रति आभार भन्दै र श्रोताहरू जसले मेरा कुराहरू सुनिरहँदा मैले कुनै पनि कमी कमजोरी गरेँ भने, गलत कुराहरू बोलेँ भने मलाई माफी गरिदिनुहुन्छ भन्दै म क्षमा याचना गर्दै मेरो एउटा कान शीर्षकको कविता यहाँ राखेर म यो मञ्चबाट आज बिदा हुन चाहन्छु।
हुन्छ दिजु,
यहाँहरूलाई मैले राखेँ कान कविता।
हुन्छ।
यो व्यङ्ग्य कविता छ। नाङ्ला जत्रा पाता भएको, बाक्ला बाक्ला गाता भएको, गालाका छेउमा टाँसिनु पर्ने, अनुहारसँग गाँसिनु पर्ने, नचाहिने कुरा तुन्नु पर्ने, नबोलेका कुरा सुन्नु पर्ने, तिम्रो कान अपराधी कान। काने टोपीले ढाक्न नसकेको, चोर डाकाले ताक्न नसकेको, काना गुजीले टाल्न नसकेको, कसैले लुछेर फाल्न नसकेको, कतै ठोकिएर कुडिन नसकेको, तस्करी सुनले चोडिन नसकेको, तिम्रो कान अपराधी कान।
ओहो।
कोट्याई कोट्याई कपेर सुन्ने, नबोलेको कुरा थपेर सुन्ने, आहा भन्दा हाहा सुन्ने, हिही भन्दा छिछि सुन्ने, मिठो बोल्दा नमिठो सुन्ने, तिम्रो कान अपराधी कान।
ओहो।
मेरा मुखले ती कन्या भन्दा तिम्रा कानले किचकन्या सुन्ने, मेरा मुखले ती कन्या भन्दा तिम्रा कानले किचकन्या सुन्ने, मैले मान्छे गोरा गोरा भन्दा तिम्रा कानले मरा मरा सुन्ने, मेरा ओठहरू सुतिरहँदा पनि तिम्रा कानहरू उठिरहनु पर्ने, तिम्रा कान अपराधी कान।
ओहो। ओहो।
बाउटेर हिँड्ने झन्झन तिमी, मेरा ओठको दुश्मन तिमी, काम जति छन् कानले गर्नुपर्ने, दिमागको खाल्डो कुराले भर्नुपर्ने, तिम्रा कान अपराधी कान। रुखो चौरमा पलाएको टुसा जस्तो, रुखो चौरमा पलाएको टुसा जस्तो, पहाड खोतल्न पल्केको मुसा जस्तो, भोक लागे जस्तो यत्रो मुख बाउने, ओठ हल्लियो कि नजिक नजिक आउने, तिम्रो कान अपराधी कान।
हजुर।
हेर तिम्रा कानको जय हुँदैन, म सत्यवादी हुँ, मेरा ओठलाई भय हुँदैन, मेरा ओठलाई भय हुँदैन। हस्, धन्यवाद।
आहा, कति मिठो अन्त्यमा निकै चोटिलो कविता सुनाइदिनु भयो। र अब आजको 169औं श्रृङ्खलाबाट हामी बिदा माग्नुपर्ने समय आइसकेको छ र आगामी श्रृङ्खलामा फेरि पनि नेपाली कला, साहित्य, सङ्गीतलाई योगदान पुर्याइराख्नुहुने विशेष स्रष्टाहरूसँग कुराकानी गर्न हामी आउने नै छौँ भन्दै आज हामीसँग जोडिनु भएको थियो विराटनगर मोरङ 12बाट कविता केसरीज्यू। र आजको बसाइ कस्तो लाग्यो, तपाईँहरूको स्वच्छ प्रतिक्रियाको हामी सधैँ भोको रहनेछौँ भन्दै आजको बसाइलाई यहीँ बिट मार्ने अनुमति माग्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार।
साहित्यपोष्ट.com।
परिवर्तनको संवाहक जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको